लाक्पा लेप्चा श्रीमती अनिता सुब्बा जो चाहिँ विगत स्थितिमा बसिराखेको हामीले देखेको छौँ। भन्ने गर्छ, देउडा दिनेछ, दिने हात जहिले पनि अगाडि नै हो। अनि हामी यस भिडियोलाई हजुरप्रति पस्काउन गइराखेको छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँहरू हामीले मानिसहरूको स्थितिहरू हेर्छौँ भने योभन्दा राम्रो त टोइलेट पनि यति राम्रो टाइल्सै टाइल्समा मानिसहरू बसिराखेको हुन्छ भने यी लेप्चा परिवारहरू धेरै दुःखसँगले बसिराखेको हामी देख्दछौँ। दर्शक महानुभाव, वाउ सिक्किमले यस्ता यस्ता भिडियोहरूलाई धेरै लिएको थियो अनि ईश्वर रूपी दर्शक महानुभावहरू हुनुहुन्छ जसले सहयोग गरेर आइराखेको छ। म आशा गर्छु यी परिवारको लागि हजुरहरूले पनि अलिकतिभन्दा अलिकति तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ। भन्ने गर्छ, लेप्चा जातिहरू सिक्किम राज्यमा इतिहास बोकेर आएको छ, तर लेप्चा जातिहरू कस्तो प्रकारले बसिराखेका छौँ भन्ने कुरोलाई आज हजुरप्रति पस्काउन गइराखेको छ। यस
खमरी मोला गो अजोङ अजोङ li kat alamanu kiduk ni are go Lakpa Lepcha sago li juntuk go juk mukhunam bani alamalam teungsa सहयोग का थोपो चिन्नु गो अलमलम
इङ्ना
दर्शक महानुभाव, लेप्चा जातीयताहरूको एउटा विशेष धेरै ठुल्ठुला संस्थाहरू पनि छ, उहाँहरूले आफ्नो काम गरिराखेको छन् भने म यो आह्वान गर्न चाहन्छु, उहाँहरूले यस लेप्चा परिवारको घरलाई पनि अलिकति नजर राखिदिनुहोस् भन्ने म हजुरहरूलाई प्रति आग्रह गर्न चाहन्छु।
तपाईहरुले सबैले सहयोग गरिदिनुहोस्। हामी सानो घर एउटा बनाएर बस्ने छौँ। हामी
सिक्किम राज्यमा 7 लाखभन्दा धेरै जनसङ्ख्याहरू बसेको छ। उहाँहरूलाई बेसी होइन एक एक रुपियाँको भिख माग्नका लागि हामी आएको छौँ। दर्शक महानुभाव,
छुट्टेर बसेको चाहिँ सर 22 वर्ष भयो। यो त अलिक पछाडि बनाएको, उहाँ पर अहिले घरेटी बनाएकोमै सानो एउटा डेरा याक्सा थियो हो, त्यसमा हामीले बितायौँ 12 वर्ष जस्तो। अनि यो बनाएको चाहिँ 3-4 वर्ष जस्तो भयो सर। अन्त सिरु काट्दै अर्काकोमा माग्दै दुःख गर्दै हामीले त्यसो गऱ्यौँ। नानीहरू पनि मसिनो अर्कालाई जिम्मा दिँदै सासूले उयो हेरिदिँदै त्यसरी दुःख गरेर हामी अहिले यतिकोमा भएर चाहिँ बसेको छौँ सर। तर पनि दुःखै छ
यो पानी आजकल पानी घरमा चुन्छ कि चुन्दैन?
हजुर, चुन्छ नि यो तिरपल नलाउँदा त बस्ने जग्गै थिएन सर। एक दिन अन्त म रुन्दै बसिरहेको छु, यो तिरपल थिएन र नानी 3 महिनाको मात्रै थियो, अलिकति सिरुले छपेकोमा चाहिँ नानी र म रुन्दै बसेको, सिरक तोसक भिजेर ढुट्टो कम्बलहरू ओढ्ने अछ्याउने केही पनि रहेको थिएन सर। अन्त तिरपल घरको बाउ आएर तिरपलहरू तानतुन गरेर त्यस्तो पानी झरीमा त्यसरी दुःख काट्दै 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 लिएर अहिले सर यतिको सामान भइराखेको छ। अहिले चाहिँ 4जना।
नानी कतिजना छ? 4जना नानी छ।
हजुर,
के घरमा घर बाउहरू के गर्नुहुन्छ काम चाहिँ?
घर बाउ यस्तै बस्तीको सर, यताउता ठिक्का बिक्कातिर जानुहुन्छ।
एउटा सानो झुप्रे घर एउटा चाहिएको छौँ हामीलाई सबैलाई। हामी सहयोग मागिरहेको छौँ, सहयोग दिनुहुन्छ कि भनेर यसो आशामा हामी राख्दैछौँ। हामी एउटा झोपडी घर एउटा सानो बनाएर बसौँ भनेर एउटा यसो चिताएको छौँ हामी यसरी।
पहिला कसरी बस्थे तपाईँहरू?
पहिला अब यसरी चुहेको घरमै बसेर अब यसरी
अन्त राति सुत्नुहुँदैछ यत्रो पानी आउँदैछ तपाईँहरूलाई,
अब बस्दैछु। एउटा यसो एउटा तिरपल एउटा ओढाइराखेर त्यसले अब धेरै सहायता गरिरहेछ तिरपलले।
अब धेरै दर्शकले यसरी हेरिरहनु भएको छ होइन, सबैलाई के भन्न चाहनुहुन्छ?
सबैले अब सबैलाई म धेरै धेरै म सहयोगको अब यसो मलाई खाँचो भइरहेको छ, दिनुहुन्छ कि भनेर म आशा राख्दैछु सबैलाई।
भन्ने गर्छ, लेप्चा जातिहरू सिक्किम राज्यमा इतिहास बोकेर आएको छ, तर लेप्चा जातिहरू कस्तो प्रकारले बसिराखेका छौँ भन्ने कुरोलाई आज हजुरप्रति पस्काउन गइराखेको छ। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र ती व्यक्तिसम्म यो भिडियो पुगोस् जसले चाहिँ दिने हात भएका व्यक्तिकोसम्म यो भिडियो पुगेको होस्। सिक्किम राज्यमा 7 लाखभन्दा धेरै जनसङ्ख्याहरू बसेको छ। उहाँहरूलाई बेसी होइन एक एक रुपियाँको भिख माग्नका लागि हामी आएको छौँ। दर्शक महानुभाव, यो ठ्याक्कै कुन जग्गा हो भनेर हजुरलाई भन्नुपर्दाखेरि 02 बडा सामदुङ जिपिओ वार्ड नम्बर रेसी तिछङबाट हजुरसँग लिएर उपस्थित भएको छौँ। दर्शक महानुभाव, रिन्छेनपोङ निर्वाचन क्षेत्र अन्तर्गतमा पर्छ र यो जुन घर देखिराखेको छ, यस घरको बारेमा हजुरहरूलाई देखाउन गइरहेको छु। पश्चिम सिक्किममा वर्षाको कारणले गर्दा धेरै व्यक्तित्वहरूले आफ्नो ज्यान गुमाइ पनि रहेको छ। त्यो मात्र नभएर मानिसहरू यस्तो स्थितिमा बसेको छ। यस भिडियोलाई हजुरप्रति ल्याएर आइराखेको छौँ। विशेष गरी लाक्पा लेप्चा श्रीमती अनिता सुब्बा जो चाहिँ विकट स्थितिमा बसिराखेको हामीले देखेको छौँ। भन्ने गर्छ, देउडा दिनेछ, दिने हात जहिले पनि अगाडि नै हो। अनि हामी यस भिडियोलाई हजुरप्रति पस्काउन गइराखेको छौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँहरू हामीले मानिसहरूको स्थितिहरू हेर्छौँ भने योभन्दा राम्रो त टोइलेट पनि यति राम्रो टाइल्सै टाइल्समा मानिसहरू बसिराखेको हुन्छ भने यी लेप्चा परिवारहरू धेरै दुःखसँगले बसिराखेको हामी देख्दछौँ। दर्शक महानुभाव, वाउ सिक्किमले यस्ता यस्ता भिडियोहरूलाई धेरै लिएको थियो अनि ईश्वर रूपी दर्शक महानुभावहरू हुनुहुन्छ जसले सहयोग गरेर आइराखेको छ। म आशा गर्छु यी परिवारको लागि हजुरहरूले पनि अलिकतिभन्दा अलिकति तपाईँले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छौँ।
विशेष गरी म सिक्किमका सम्माननीय मुख्यमन्त्री पीएस गोलेज्यूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँको नेतृत्वमा यसरी पञ्चायत हुनु पाएर म गरिब जनता है यसरी गाउँलेको सेवा गर्नु पाउँदाखेरि म धेरै खुसी छु। र विशेष गरी यहाँनिर अहिले हाम्रा वर्तमान सरकार एसकेएम सरकार हाम्रो गरिबको सरकार हुनुहुन्छ उहाँ है। लाक्पा लेप्चा को चाहिँ एउटा डकुमेन्ट्स अन्डर प्रोसेसमा भएको कारणले गर्दाखेरि त्यो सिक्किम गरिब आवास योजनाको उहाँले लाभ उठाउन सक्नु भएन। त्यसजना है सँग सल्लाह गरेर चाहिँ आज हामी अस्ति 19 तारिक शनिबारको दिनदेखि हामीले यस घरेटीलाई हामी सुरु गरेको छौँ। यहाँनिर सिमेन्टको निम्ति उहाँहरूले सहयोग गर्नुभएको छ र विशेष गरी अझै पनि म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु कि आज यहाँनिर है लाक्पा लेप्चा है गरिब व्यक्ति हुनुहुन्छ, उहाँको निम्ति चाहिँ हजुर सबैजनाले है उहाँलाई सहयोग गरेर है आज चुँदै गरेको घरमा उहाँ बस्नुभएको छ भने चाहिँ है उहाँले पनि आज है तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि आज उहाँ पनि एउटा मजाको घरमा है बस्नु पायो भने त्योभन्दा अरू ठुलो सहयोग है एउटा ठुलो काम केही पनि हुनु सक्दैन म भनेर है तपाईँहरूलाई एकदमै बिन्ती बिसाउन चाहन्छु। तपाईँहरूको सहयोगको कारणले गर्दाखेरि आज हामीले घरेटी लायौँ यहाँनिर है, यहाँनिर हामीले ढलाई पनि गरेको छौँ र अब फेरि पनि तपाईँहरूको सहयोगी हातको एकदमै जरुरत छ है, सहयोगी हातको जरुरत छ र है तपाईँहरूले सबैजना मिलेर है सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु।
म Pushpa Subba, social service wing coordinator. अनि म आज यसरी यो यहाँनिर जुन कुरा भइराखेको छ यहाँनिर म आज आएर यसरी हेर्दाखेरि मलाई एकदमै दुःख लाग्यो होइन। एकदमै घरहरू हेर्दाखेरि बत्तीहरू पनि लाउनु नसकिरहेको है। अनि यहाँको वार्ड पञ्चायतले चाहिँ एकदमै मसँग सल्लाह राख्नु भएको थियो। अनि यसरी यस्तो कामहरू हामीले गऱ्यो भने गर्न सकिँदो रहेछ होइन। अब कतिपय पहिल्यैदेखि के भइरहेको थियो, कस्तो भएको थियो, कतिवटा कुराले थिचिएर समस्यामा पऱ्यो होला होइन। त्यही भएर अब डकुमेन्ट्सहरू हुन सकेन होइन, कतिपय अब कामहरू हुन सकेन, त्यही भएर अब समस्यामा भयो। यसरी बत्ती पनि नभएको घर, चुहिरहेको घर होइन। अब उहाँहरूलाई यही पाराले नै हामीले हेरिबस्यो भने त वर्षौँ वर्षौँ पनि उहाँहरू यस्तै नै भएर बस्नुहुन्छ होला। र हामीले यस्ता धेरै छ होइन, यस्ता अब कतिपयहरूको अब सानो नानी हुँदाखेरि बाउ खसेको हुन्छ, आमा अर्कोसँग जान्छ, त्यो भएर त्यो नानी हुर्किँदै बढ्दै आउँदाखेरि डकुमेन्ट्सको उता यता हुन्छ। त्यो भएर त्यो नानीहरू बढेर पछाडि गरेर खाने टाइममा डकुमेन्ट्सले साह्रो परिरहेको हुन्छ। उहाँहरूलाई पनि हामीले अलिकति सहयोग गरौँ होइन, सहयोग गरेर अलिकति हामीले आँट दियो भने हुँदो रहेछ। अनि यसरी हामीले यो काममा जुटेर सबैजनाले सहयोग हात बढाएर यसरी हामीले आफ्नै फिजिकल्ली पनि अगाडि बढेर गऱ्यो भने हुँदो रहेछ भन्ने कुरालाई यहाँ भइरहेको छ। र हिजो मात्र हाम्रो यहाँनिर सागर सर हुनुहुन्छ, उहाँले सिमेन्ट वितरण गर्नुभयो, उहाँले सिमेन्ट सहयोग गर्नुभयो। अनि उहाँ आज आफै आएर आफ्नो हातले खटेर पनि उहाँले सघाइरहनु भएको छ। यसरी धेरैजनाले सघाइरहनु भएको छ है। यसरी नै यो लाक्पा लेप्चा भाइको घरलाई होइन धेरै सहयोगको जरुरत छ। अनि सबैजनाले यसरी नै सहयोगी हातहरू बढाइदिनुहोस् हैन। अनि एउटा राम्रो घर, एउटा नचुने घर बनेर बस्न सकौँ भनेर यहाँको भाइ बहिनीहरूले भनिरहेको छ है। अनि सबैजनालाई पनि मेरोबाट पनि यही बिन्ती छ।
भन्नुपर्दाखेरि हजुरहरूलाई है, अलिकति हाम्रो लाक्पा लेप्चाको है, अलिकति लोवर रेसी यङ बोइसको भनिन्छ, उहाँ लाक्पा लेप्चा चाहिँ उहाँ एकदम स्थिति चाहिँ एकदम नाजुकै छ है। किन भन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडिदेखि अलिकति स्थितिमा यस्तो खालको नाजुक स्थितिमा बसिएको थियो, देखियो हामीले पनि होइन। तर अब धेरै सरकारद्वाराबाट पनि धेरै खालको अब पाउने खालको है, अब जस्तै सरकार समक्षबाट पनि धेरै खालको विकासहरू पाउनेवाला थियो, तर उहाँको अलिकति डकुमेन्ट्समा अन्डर प्रोसेस छ है। डकुमेन्ट्सले केहीले गर्दाखेरि चाहिँ उहाँले पाउनु सकिएन, तर नाजुकै छ है। भरिसके सम्पूर्णले उहाँ लाक्पा लेप्चालाई माया गरेर, दया गरेर है, उहाँहरूलाई यसो सहयोग केही पुर्याइदिनु भयो भने चाहिँ पक्का उहाँ एकदम हामीले प्रुभ गरेकै हो, उहाँ एकदम नाजुकै छ भन्ने खालको।